गुड मर्निङ, शुभ बिहानी सबैजनालाई। हजुरहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु हुनुहुन्छ होला, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गर्नुहोला। र यो चाहिँ आज कालिका मन्दिरको चैत महिना 6 गते बुधबारको दिनदेखि यहाँ भवनको नयाँ के अरे सुरुवात भइरहेको छ। अनि खास यो भिडियो बनाउनु परेको कारण चाहिँ के छ भने भोलिको दिनहरूमा पुर्खाले इतिहास थाहा पाओस् के पहिलाको मन्दिर कस्तो थियो र अनि त्यसपछिको मन्दिर कति थियो कस्तो थियो भनेर 81 साल चैत महिना 6 गतेदेखि सुरु हुन लागेको छ काम यहाँ नयाँ मन्दिरको लागि। त्यसको लागि मेमोरी होस् भनेर मैले मन्दिरको भिडियो बनाउनुको कारण मुख्य कारण यही हो। र हाम्रो नेपालको पश्चिम भेगतिर सुर्खेत भन्ने ठाउँमा हो हाम्रो कालिका मन्दिर हो। कालिका मन्दिर एउटा मात्रै छ सुर्खेत भ्यालीभरिमा र त्यहीको जानकारीको लागि हो। यो भिडियो हेरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला जति सक्दो। हाम्रो हाई गर्नु, हेलो भन्नु न, पछि पछि यति रहिरहोस् न इतिहास भनेर युट्युबमा हालेपछि सबैले हेर्नुहुन्छ नि। पहिला मन्दिर कस्तो थियो, पछि बनिसकेपछि कस्तो थियो भनेर त्यसको लागि जानकारीको लागि के हेर्न सकिन्छ नि त। ए पहिला यस्तो थियो हाम्रो मन्दिर, अब कालिका मन्दिर, अब यसपछि अब 81 साल चैतको 6 गते काम हाम्रो सुरु हुन लागेको छ।
हो नि। अँ,
पछिकोसम्म कस्तो हुन्छ त्यो पनि खिचेर हाल्छु मैले।
हो नि त।
अनि त्यही भएर यो हाम्रो आजको चाहिँ मुख्य टपिक्स। म चाहिँ अब कालिका मन्दिरको हजुरहरूलाई भगवान् देवी देवता कहाँ बस्नुहुन्थ्यो र कहाँ बस्नुहुन्छ भनेर देखाउँछु। पछिको अब नयाँ भनेपछि अरू देखाउँछु। यहाँ चाहिँ हाम्रो नन्दी हुनुहुन्छ, नन्दी शिव भगवान् चाहिँ गणेश हुनुहुन्छ। गणेशलाई चाहिँ यसरी राखेको छ। उहाँ चाहिँ नारायण हुनुहुन्छ, तुलसीको ठाउँमा नारायणलाई पूज्छ हामी। र यहाँ चाहिँ हाम्रो भोलेनाथ हुनुहुन्छ। पहिला चाहिँ यो मन्दिर हामी बच्चामा हुँदा चाहिँ यो उत्तर साइडमा शिवको भएर अगाडिपट्टि शिवलिङ्ग थियो भने अहिले हामीले पछितिर थाहा पाउने हुँदै गर्दा यसलाई पूर्व दिशातिर राखेर पूजापाठ गर्ने गरियो। र अहिले चाहिँ हाम्रोमा यो छ। अब यसपछि पनि कस्तो बन्यो मन्दिर हजुरलाई देखाउनेछु। र यसै हाम्रो माको मूर्ति यहाँ चाहिँ हाम्रो महाकालीको मूर्ति छ। यहाँ चाहिँ हाम्रो महाकाली मूर्ति। सुन्दामा चाहिँ हाम्रो बुवा मम्मीहरूले भन्नुहुन्छ है, पहिलाको पिँढीहरूले, उहाँ चाहिँ पहिला हाम्रो कटकुवा भन्ने थाहा पाउनु भएको होला। हाम्रो यतातिर माथितिर हामी प्रायः जसो घुम्न जान्छौँ नि, छेडातिर जाँदा कटकुवानिर हुनुहुन्थ्यो अरे पहिला। उहाँलाई चाहिँ कति सालमा यहाँ लिएर आएको अरे र मलाई चाहिँ त्यति जानकारी चाहिँ छैन। म तपाईँहरूलाई त्यो पनि म भन्नेछु कति सालमा उहाँलाई लिएर यहाँ राखेको, यसरी राखेको। अब यसपछि पनि कस्तो बन्छ उहाँको मन्दिर, मठ मन्दिर हजुरलाई देखाउने छु। भिडियो हेर्दै गर्नु। हाम्रो मेन गेट हो। यहाँदेखि चाहिँ हाम्रो आउन जानको लागि परिक्रमाको लागि हो, यो भित्र प्रवेश गर्ने गेट हो। र यहाँ चाहिँ काल भैरवको स्थापना छ। यहाँ काल भैरवलाई बलि सलि दिने, पूजापाठ गर्ने। हाम्रो चाहिँ शनि सङ्कटा हुनुहुन्छ, शनि सङ्कटालाई शनि ग्रहलाई नवग्रह शान्ति गर्ने। र यो मन्दिर कालीको मन्दिर हेर्न सक्नुहुन्छ तपाईँहरूले कस्तो छ। र यहाँ एकदम राम्रो वातावरण, स्वच्छ हावापानी, एकदम बस्नको लागि शान्ति मन सबै छ। यहाँ चाहिँ सबै हाम्रो समिति टिमको मान्छेहरू काम गरिराख्नु भएको छ हजुर। ल चाहिँ दुर्गाको स्थापना हेर्न सक्नुहुन्छ। हाम्रो मन्दिर चाहिँ यस्तो थियो। अहिले चाहिँ अबको दिनदेखिमा नयाँ व्यवस्थापन, नयाँ सिर्जना गरेको छ र कस्तो हुन्छ त्यो पनि म अपडेट गरेर देखाइराख्नेछु हजुरहरूलाई, हेर्न सक्नुहुन्छ। एकदम राम्रो छ फेरि बस्नको लागि, हावापानीको लागि। हाम्रो मन्दिर मठ मन्दिरहरू एकदम त्यो फेरि टपमा छ कि, हाम्रो बस्तीहरू तल तल छ है, यस्तो हाम्रो घर नजिक तल तल छ, तर यो मन्दिर चाहिँ एकदम टपमा छ कि बस्नको लागि। अङ्कल उहाँहरू चाहिँ मन्दिरको समितिहरू हुनुहुन्छ। यस्तो छ जग्गा पनि एकदम हाम्रो धेरै छ, हाम्रो मन्दिरको धेरै जमिन छ। यसको लागि के कस्तो कति छ, कहाँबाट आउनुभयो सबै म हजुरलाई देखाउँछु। अलिक जान्ने बुझ्ने हाम्रो हल्का पुर्खा हामीभन्दा अगाडिको पिँढीबाट। फाइनली हाम्रो चाहिँ कालिका मन्दिर फेरि नयाँ मन्दिर बन्ने भयो र त्यो नयाँ मन्दिर कस्तो स्वरूप हुन्छ हजुरलाई म दिने अपडेट दिइराख्नेछु र भिडियो बनाइराख्नेछु। हजुरलाई भिडियो मनपर्छ भने भन्न सक्नुहुन्छ। म यति खुसी लागेको छ, कति खुसी तपाईँलाई भन्न देखाउन पनि सक्दैन सायद। मलाई चाहिँ पब्लिकमा भिडियो बनाउन लाज लाग्छ, त्यही भएर म अहिले उछुट उछुट पनि केही गरेको छैन। त्यही हो, पछाडि चाहिँ काम भइरहेको छ, अङ्कलहरूले चाहिँ काम गरिराख्नु भएको छ। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिहाल्नु होला, फेरि जबरजस्ती छैन हजुरलाई गर्नु मन लाग्छ सब्सक्राइब गर्नु होला। मेरो भिडियोहरू हेर्न मन छ भने अबको दिनमा कस्तो भयो भनेर, र पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनु होला है।
र यो कसरी कहाँ स्थापना भयो, कसरी मन्दिर कहाँ हुनुहुन्थ्यो, मा कहाँबाट आउनुभयो भनेर हजुरलाई म केही आफूभन्दा अलिकति जान्ने बुझ्ने कोका मान्छेहरूसँग सोधेर म भन्न आउँछु। भिडियो लास्टसम्म हेर्नुहोस्, भिडियो अझै सकेको छैन, हेरिराख्नु होला। मेरो भिडियो मन पऱ्यो भन्न सक्नुहुन्छ र मैले न्यू अपडेट दिइराख्नेछु। म चाहिँ एकदम खुसी छु।